ल ल आउनुहोस्, welcome. ल आउनुहोस्, यता हिँड्नुहोस् बुवा। ल सचिवालयमा बस्दै गर्नुहोस् है। नमस्कार आमा, ल आउनुहोस्, हिँड्नुहोस् भित्र।
काठमाडौँ स्थान बुटवल मण्डप प्रदर्शनी स्थल रामनगर।
अझै नयाँ ढङ्गबाट अगाडि बढाउने आदरणीय ज्येष्ठ नागरिकज्यूहरूप्रति हृदयबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज रूपन्देही उद्योग सङ्घले पनि 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को अवसरमा आदरणीय ज्येष्ठ नागरिक आमा बुवा दाजुभाइ आमा बुवाहरूलाई सम्मान गर्न गइरहेको छ। केही क्षणपछि यहाँहरूलाई सम्मानको कार्यक्रम सञ्चालन गर्नेछ।
हुन्छ जित हो, मठ मन्दिरमा कोही हार्दैन, हारिन्छ र सधैँ हुन्छ जित हो। चार धाम सात धाम जे भने नि हाम्रै माता पिता हो, मरे माता मुनि हो, दुई दिनको जुनी हो, मरे माता मुनि हो, दुई दिनको जुनी हो, मरे माता मुनि हो, लागिँदैन काम। अवश्य मरिन्छ हो रामै जपे तरिन्छ, अवश्य मरिन्छ हो रामै जपे तरिन्छ, अवश्य मरिन्छ हो रामै जपे तरिन्छ, अवश्य मरिन्छ हो रामै जपे तरिन्छ।
लागि जेष्ठ नागरिक मिलन केन्द्र रूपन्देहीका अध्यक्ष आदरणीय यदुनाथ पाण्डेज्यूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। आमा बुवाहरू हुनुहुन्छ जहाँ जेष्ठ नागरिक मिलन केन्द्र रूपन्देहीले तिलोत्तमामा 70 वर्षदेखि 94 वर्षसम्मका आमा बुवाहरूलाई दिवास सेवा प्रदान गर्नुहुन्छ। उहाँहरू अत्यन्तै मनकारी हुनुहुन्छ। जिउँदो इतिहासको रूपमा रहनुहुने ज्येष्ठ नागरिकलाई आज रूपन्देही उद्योग सङ्घले सम्मान गर्दैछ। सँगसँगै ज्येष्ठ नागरिक मिलन केन्द्रका उपाध्यक्ष ओमी कला पुन जो छोरी शिक्षा अभियान सञ्चालन गर्नुभएको छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी पूर्व अध्यक्ष रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष आदरणीय दिनेश राज रेग्मीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म निम्ताउँछु आमा हरिकला काफ्लेज्यू, आमा हिमकला गैरेज्यू, शकुन्तला गेवालीज्यू, जगीसरा पाण्डेज्यू, दिलाराम बन्जाडेज्यू, उमा गिरीज्यू, टेकराज गिरीज्यू, श्यामलाल शर्माज्यू, युवकुमारी बस्नेतज्यू, हरिबहादुर बस्नेतज्यू गरी 66 जना ज्येष्ठ नागरिक आमा बुवालाई 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 मा यहाँनिर खादा र मायाको चिनोबाट सम्मान गरिएको छ। यी ज्येष्ठ नागरिकहरू हाम्रो समाजका जिउँदो इतिहास हुनुहुन्छ। उहाँहरूले हामीलाई ठुलो प्रेरणा प्रदान गर्नुभएको छ। आउने सन्ततिलाई नयाँ पुराना पुराना कुराहरू सिकाएर यी हिजोका विगतका कुराहरूलाई अहिलेसम्म जगेर्नाका निम्ति महत्त्वपूर्ण योगदान गर्नुहुने ज्येष्ठ नागरिकहरूप्रति हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरू एउटा जिउँदो इतिहासका रूपमा यस क्षेत्रमा रहनु भएको छ। चिसो मौसममा सबैजना तातिनुपर्छ, सबैलाई रमाइलो गराउनुपर्छ भन्दै एकपटक फेरि पनि यी अग्रज, यी आमा बुवा, यी जिउँदो इतिहासलाई म जोरदार सम्मान व्यक्त गर्न चाहन्छु। सबै आमा बुवालाई धेरै धेरै धन्यवाद भन्दै यो तर्फबाट सुस्थ सुस्थ गइदिनु होला। जेष्ठ नागरिक मिलन केन्द्रबाट पाल्नुभएका सबैजना।
अब हाम्रो जेष्ठ नागरिक मिलन केन्द्र रूपन्देहीमा हाम्रो सेवा धेरै राम्रो भएको छ। बिहानदेखि साँझ 3 बजेसम्म सेवा प्रदान गर्नुभएको छ। हाम्रो टिम यदुनाथ पाण्डेको टिमले कस्तो राम्रोसित सम्पन्न गरेको छ। हामीलाई स्वास्थ्यको लाभ भएको छ, ध्यानको लाभ भएको छ। खाना नास्ता खुवाएर घर पठाउनुहुन्छ, लिन आउनुहुन्छ, लिन जानुहुन्छ, गाडी आउँछ जान्छ। धेरै धेरै सेवा प्राप्त छ। उहाँहरूको योजना अब 6 तले भवन निर्माण गर्न भनेर योजना सर्वे गराउनु भएको छ। त्यसमा धेरै धेरै सहयोगी हातहरूले सहयोग गर्नुहुनेछ र हाम्रो ज्येष्ठ नागरिकहरू सबै त्यहाँ बस्न आनन्दले पाउनेछन्। अहिले साङ्लो भएको छ। यसलाई सहयोग गर्न सबै यहाँ उपस्थित सम्पूर्ण आउनुहोस्। 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरू त्यहाँ आएर सेवा लिनुहोस्। हामी सेवाग्राही स्वागतम स्वागतम स्वागत छ। उद्योग सङ्घलाई धेरै धेरै धन्यवाद दिन्छौँ, आशीर्वाद दिन्छौँ। यहाँहरूको पूर्ण सफलताका साथ यो कार्य सम्पन्न होस्। कुना बिजा पानी आएर कोही बिग्रिवाला नपरोस्। सहज तरिकाले जसरी आयोजना गर्नुभएको छ त्यसरी सम्पन्न होस् भन्दै हामी ज्येष्ठ नागरिक मिलन केन्द्रको सेवाग्राहीको तर्फबाट धेरै धेरै आशीर्वाद सयौँ वृद्धहरू ज्येष्ठ नागरिकहरूले आशीर्वाद दिन्छौँ। र त्यहाँ धेरै कुराहरू भन्नु थियो, अहिले समय मिलेन। यति भन्दै अन्त गर्छु। हस् त, जय होस्।